विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरका बारेमा आज छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ सिकाइको परिचय, उत्प्रेरणा र पुनर्बल। यिनै विषयवस्तुमा रहेर आजका वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तर निर्माण गरिएको छ। आजको पहिलो प्रश्न रहेको छ, सिकाइको सन्दर्भमा तलका मध्ये कुन कथन सर्वाधिक उपयुक्त छ? यसका चारवटा अप्सनहरू दिएका छन्। पहिलो अप्सन एमा रहेको छ सिकाइ जन्मजात व्यवहार हो। त्यसैगरी दोस्रो अप्सन रहेको छ सिकाइ अस्थायी व्यवहार परिवर्तन हो। त्यसैगरी सीमा रहेको छ तेस्रो अप्सन सिकाइ अनुभव र अभ्यासबाट हुने अपेक्षाकृत स्थायी व्यवहार परिवर्तन हो। त्यसैगरी डीमा रहेको छ सिकाइ केवल विद्यालयमा मात्र सम्भव हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सिकाइ अनुभव र अभ्यासबाट हुने अपेक्षाकृत स्थायी व्यवहार परिवर्तन हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा दिएको छ, तलका मध्ये कुन उदाहरण सिकाइको दायराभित्र पर्दैन? एमा दिएको छ अभ्यासबाट टाइपिङ छिटो हुनु। त्यसैगरी बीमा दिएको छ थकानका कारण काम गर्न नसक्नु। अप्सन सीमा दिएको छ तालिमपछि प्रस्तुतिकरण क्षमता बढ्नु र अप्सन डीमा दिएको छ अनुभवबाट निर्णय क्षमता सुधार हुनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, थकानका कारण काम गर्न नसक्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा दिएको छ, सिकाइको संज्ञानात्मक स्वरूपमा बढी जोड दिने मनोवैज्ञानिक कुन हुन्? तल दिएका मध्ये सबभन्दा बढी जोड दिने मनोवैज्ञानिक कुन हुन्? एमा रहेको छ स्किनर हुन्। त्यसैगरी अप्सन बीमा रहेको छ थर्नडाइक हुन्। अप्सन सीमा रहेको छ कोहलर हुन् र अप्सन डीमा रहेको छ प्याभलभ हुन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, कोहलर हुन्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, एक शिक्षकले कमजोर विद्यार्थीलाई सुरुमा सानो प्रयासमै प्रशंसा गर्छन्, पछि क्रमशः उच्च स्तरको प्रदर्शनमा मात्र प्रशंसा गर्न थाल्छन्। यो प्रक्रिया कुन सिद्धान्तमा आधारित छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये पहिलो अप्सन रहेको छ मोडेलिङमा, त्यसैगरी बीमा दिएको छ इनसाइट लर्निङमा। त्यसैगरी अप्सन सीमा दिएको छ सक्सेसिभ एप्रोक्सिमेसनमा। त्यसैगरी डीमा दिएको छ क्लासिकल कन्डिसनमा। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सक्सेसिभ एप्रोक्सिमेसन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 5 मा रहेको छ, सिकाइको निर्माणवादी दृष्टिकोण अनुसार ज्ञान कसरी प्राप्त हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ शिक्षकबाट प्रत्यक्ष हस्तान्तरण हुन्छ। त्यसैगरी अप्सन बीमा दिएको छ पुरस्कार र दण्डबाट हुन्छ। अप्सन सीमा दिएको छ विद्यार्थी स्वयंको सक्रिय सहभागिताबाट हुन्छ। र त्यसैगरी अप्सन डीमा दिएको छ आनुवंशिक रूपमा हुन्छ। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विद्यार्थी स्वयंको सक्रिय सहभागिताबाट हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, रेडिनेसको सिद्धान्त सिकाइको कुन नियमसँग सम्बन्धित रहेको छ? यसका चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुपर्दछ। अप्सन एमा दिएको छ अभ्यासको नियम, अप्सन बीमा दिएको छ प्रभावको नियम, अप्सन सीमा दिएको छ तत्परताको नियम र अप्सन डीमा दिएको छ पुनरावृत्तिको नियम। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, तत्परताको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, उत्प्रेरणाको अभाव हुँदा सिकाइमा के असर पर्छ? एमा रहेको छ सिकाइ तीव्र हुन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ सिकाइ स्थायी हुन्छ। अप्सन सीमा रहेको छ सिकाइ सतही र कमजोर हुन्छ। त्यसैगरी अप्सन डीमा रहेको छ सिकाइ स्वत विकसित हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ सतही र कमजोर हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, निम्नमध्ये कुन आन्तरिक उत्प्रेरणाको उदाहरण हो? तल दिएका मध्ये कुन चाहिँ आन्तरिक उत्प्रेरणाको उदाहरण? एमा रहेको छ पुरस्कार पाउन अध्ययन गर्नु। त्यसैगरी अप्सन बीमा दिएको छ सजायबाट बच्न गृह कार्य गर्नु। अप्सन सीमा दिएको छ ज्ञानप्रति रुचिका कारण अध्ययन गर्नु। त्यसैगरी अप्सन डीमा दिएको छ अभिभावकको दबावमा पढ्नु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, ज्ञानप्रति रुचिका कारण अध्ययन गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, एक शिक्षकले कक्षामा उत्कृष्ट उत्तर दिने विद्यार्थीलाई सधैँ प्रशंसा गर्छन् तर कमजोर विद्यार्थीलाई बेवास्ता गर्छन्। केही समयपछि कमजोर विद्यार्थी झन निष्क्रिय बन्छन्।
यस अवस्थाले कुन सिद्धान्तलाई सङ्केत गर्छ? अप्सन एमा दिएको छ प्रभावको नियम, अप्सन बीमा दिएको छ सुदृढीकरण सिद्धान्त, त्यसैगरी अप्सन सीमा दिएको छ सामाजिक सिकाइ सिद्धान्त र अप्सन डीमा दिएको छ गेस्टाल्ट सिद्धान्त। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सुदृढीकरण सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा दिएको छ, सिकाइलाई समग्र अनुभवको पुनर्गठनको रूपमा कसले व्याख्या गरेका छन्? एमा गेस्टाल्ट मनोवैज्ञानिकहरूले, त्यसैगरी बीमा व्यवहारवादीहरूले, सीमा रहेको छ मानवतावादीहरूले र डीमा रहेको छ मनोविश्लेषकहरूले। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, गेस्टाल्ट मनोवैज्ञानिकहरूले। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, उत्प्रेरणाको आवश्यकता किन पर्छ? उत्प्रेरणाको आवश्यकता किन पर्छ? एमा दिएको छ पाठ्यक्रम पुरा गर्नका लागि पर्छ। त्यसै गरी अप्सन बीमा दिएको छ परीक्षा पास गराउनका लागि पर्छ। अप्सन सीमा दिएको छ व्यवहार परिवर्तनलाई सक्रिय र दिगो बनाउनका लागि पर्छ र अप्सन डीमा दिएको छ अनुशासन कायम गर्न पर्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, व्यवहार परिवर्तनलाई सक्रिय र दिगो बनाउनु पर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, एक विद्यार्थी गणितप्रति डराउँछ। शिक्षकले खेल मार्फत गणित सिकाउन थालेपछि विद्यार्थीको रुचि बढ्छ। यो कुन उपाय हो? एमा रहेको छ दण्डनात्मक रणनीति, त्यसैगरी अप्सन बीमा रहेको छ सकारात्मक सुदृढीकरण, अप्सन सीमा रहेको छ आन्तरिक उत्प्रेरणा विकास र अप्सन डीमा रहेको छ प्रतिस्पर्धा सिर्जना। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, आन्तरिक उत्प्रेरणा विकास। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, सिकाइको प्रभावकारिता कुन तत्त्वसँग प्रत्यक्ष सम्बन्धित हुन्छ? एमा उमेरसँग हुन्छ, बीमा बौद्धिक स्तरसँग हुन्छ, सीमा उत्प्रेरणासँग हुन्छ र डीमा लिङ्गसँग हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उत्प्रेरणासँग हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, बाह्य उत्प्रेरणाको दीर्घकालीन प्रभाव कस्तो हुन्छ? एमा रहेको छ सधैँ स्थायी हुन्छ, अप्सन बीमा रहेको छ अस्थायी र परिस्थितिमा निर्भर हुन्छ, अप्सन सीमा रहेको छ आन्तरिक भन्दा बलियो हुन्छ र अप्सन डीमा रहेको छ आत्मनिर्भर बनाउने हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, अस्थायी र परिस्थितिमा निर्भर हुन्छ।
त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 15 मा रहेको छ, सिकाइमा ट्रायल एन्ड इरर विधि कुनसँग सम्बन्धित छ? एमा रहेको छ थर्नडाइकसँग सम्बन्धित छ, त्यसै गरी बीमा रहेको छ स्किनरसँग सम्बन्धित छ, सीमा रहेको छ बान्डुरासँग सम्बन्धित छ र डीमा रहेको छ कोहलरसँग सम्बन्धित छ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, थर्नडाइकसँग सम्बन्धित छ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, एक विद्यार्थी पुरस्कार नपाएसम्म अध्ययन गर्दैन। यो कुन प्रकारको उत्प्रेरणा हो? एमा आन्तरिक हो, त्यसै गरी अप्सन बीमा रहेको छ बाह्य हो, अप्सन सीमा रहेको छ जैविक हो र अप्सन डीमा रहेको छ सामाजिक हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, बाह्य उत्प्रेरणा हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, सिकाइको व्यवहारवादी दृष्टिकोणले कुन कुरामा जोड दिन्छ? एमा रहेको छ मानसिक प्रक्रियामा, त्यसै गरी अप्सन बीमा रहेको छ अवलोकन योग्य व्यवहारमा, अप्सन सीमा रहेको छ अन्तर्दृष्टिमा र अप्सन डीमा रहेको छ आत्मसाक्षात्कारमा। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, अवलोकन योग्य व्यवहारमा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, निम्नमध्ये कुन सिकाइको विशेषता होइन? एमा रहेको छ अनुभवमा आधारित, त्यसैगरी अप्सन बीमा रहेको छ अपेक्षाकृत स्थायी, अप्सन सीमा रहेको छ व्यवहार परिवर्तन र अप्सन डीमा रहेको छ केवल जैविक विकास। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ डी, केवल जैविक विकास। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, विद्यार्थीमा उत्प्रेरणा जगाउन सबैभन्दा प्रभावकारी उपाय कुन हो? एमा रहेको छ कठोर अनुशासन हो, अप्सन बीमा रहेको छ निरन्तर दण्ड हो, अप्सन सीमा रहेको छ लक्ष्य निर्धारण र सहभागिता हो, अप्सन डीमा रहेको छ गृह कार्यको भार बढाउनु हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, लक्ष्य निर्धारण र सहभागिता। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 20 मा रहेको छ, एक शिक्षकले कक्षामा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्दा केही विद्यार्थी उत्साहित भए तर केही निरुत्साहित भए। यसले के सङ्केत गर्छ? एमा उत्प्रेरणा सार्वभौमिक हुन्छ, अप्सन बीमा रहेको छ सबैमा एउटै रणनीति प्रभावकारी हुन्छ, अप्सन सीमा रहेको छ व्यक्तिगत भिन्नताले उत्प्रेरणामा प्रभाव पार्छ, त्यसैगरी अप्सन डीमा रहेको छ प्रतिस्पर्धा आवश्यक छैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, व्यक्तिगत भिन्नताले उत्प्रेरणामा प्रभाव पार्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 21 मा रहेको छ, सिकाइ र परिपक्वता बीचको मुख्य भिन्नता के हो? एमा रहेको छ दुवै समान हुन्। बीमा रहेको छ अप्सन बीमा सिकाइ अनुभवमा आधारित हुन्छ, परिपक्वता जैविक विकासमा। त्यसै गरी अप्सन सीमा रहेको छ परिपक्वता विद्यालयमा मात्र हुन्छ। अप्सन डीमा रहेको छ सिकाइ जन्मजात हुन्छ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइ अनुभवमा आधारित हुन्छ, परिपक्वता जैविक विकासमा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा रहेको छ, उत्प्रेरणाको मानवतावादी दृष्टिकोण कससँग सम्बन्धित छ? एमा रहेको छ स्किनरसँग, त्यसैगरी बीमा रहेको छ मास्लोसँग, अप्सन सीमा रहेको छ थर्नडाइकसँग र अप्सन डीमा रहेको छ प्याभलभसँग। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, मास्लोसँग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 23 मा रहेको छ, मास्लोको आवश्यकता श्रेणीक्रम अनुसार उच्चतम आवश्यकता कुन हो? एमा रहेको छ सुरक्षा हो, बीमा रहेको छ प्रेम र सम्बन्ध हो, सीमा रहेको छ आत्मसाक्षात्कार हो र डीमा रहेको छ शारीरिक आवश्यकता हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, आत्मसाक्षात्कार। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, एक विद्यार्थीले सामाजिक मान्यता प्राप्त गर्न विद्यालय कार्यक्रममा सक्रिय भाग लिन्छ। यो कुन आवश्यकता पूर्तिसँग सम्बन्धित छ? एमा शारीरिकसँग रहेको छ, त्यसैगरी अप्सन बीमा रहेको छ सुरक्षासँग रहेको छ, अप्सन सीमा रहेको छ सम्मानसँग रहेको छ र अप्सन डीमा रहेको छ आत्मसाक्षात्कारसँग रहेको छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, सम्मानसँग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, सिकाइको प्रभाव दिगो बनाउन शिक्षकले के गर्नुपर्छ? एमा दण्ड दिनुपर्छ, बीमा रटान विधि प्रयोग गर्नुपर्छ, कण्ठ गर्ने विधि प्रयोग गर्नुपर्छ, सीमा सुदृढीकरण र पृष्ठपोषण प्रदान गर्नुपर्छ र डीमा पाठ छिटो सकाउनु पर्छ। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला, त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सुदृढीकरण र पृष्ठपोषण प्रदान गर्नुपर्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, एक शिक्षकले कक्षामा पुरस्कार प्रणाली लागू गरेपछि विद्यार्थीको सहभागिता बढ्यो, तर केही समयपछि पुरस्कार हटाउँदा सहभागिता घट्यो। यस अवस्थाले के सङ्केत गर्छ? अप्सन एमा रहेको छ आन्तरिक उत्प्रेरणा विकास भयो, अप्सन बीमा रहेको छ बाह्य उत्प्रेरणामा निर्भरता भयो, अप्सन सीमा रहेको छ आत्मसाक्षात्कार पुरा भयो। त्यसै गरी अप्सन डीमा रहेको छ संज्ञानात्मक विकास बढ्यो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, बाह्य उत्प्रेरणामा निर्भरता भयो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, यदि सिकाइ केवल परिपक्वतामा निर्भर हुन्थ्यो भने तलका मध्ये कुन अवस्था असम्भव हुन्थ्यो? एमा रहेको छ अभ्यासबाट सिप सुधार हुनु। त्यसैगरी अप्सन बीमा दिएको छ उमेरसँगै उचाइ बढ्नु। अप्सन सीमा दिएको छ समयसँगै भाषा विकास हुनु र अप्सन डीमा दिएको छ जैविक परिवर्तन हुनु। चारवटा अप्सन, यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, अभ्यासबाट सिप सुधार हुनु। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनु। प्रश्न नम्बर 28 मा रहेको छ, एक विद्यार्थीले असफलतापछि म कहिल्यै सफल हुन सक्दिनँ भन्ने निष्कर्ष निकाल्छ। यसले सिकाइमा कुन मनोवैज्ञानिक अवस्थालाई सङ्केत गर्छ? एमा रहेको छ अप्सन एमा आत्मप्रभावकारिता उच्च हुनु। त्यसैगरी अप्सन बीमा दिएको छ सिकाइमा असहयोग, लर्न हेल्पलेसनेस हुनु। त्यसैगरी अप्सन सीमा दिएको छ आत्मसाक्षात्कार र अप्सन डीमा दिएको छ सकारात्मक सुदृढीकरण। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइमा असहयोग, लर्न हेल्पलेसनेस। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, व्यवहारवादी दृष्टिकोण अनुसार सिकाइलाई स्थायी बनाउन सबैभन्दा आवश्यक तत्त्व के हो? एमा अन्तर्दृष्टि हो। त्यसैगरी अप्सन बीमा सामाजिक अन्तर्क्रिया हो। अप्सन सीमा सुदृढीकरण हो र अप्सन डीमा जैविक परिपक्वता हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सुदृढीकरण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई समस्याको समाधान आफै पत्ता लगाउन प्रोत्साहित गर्छन्। यो कुन सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ? एमा शास्त्रीय सिकाइ सिद्धान्त, बीमा कार्यकारी सिकाइ सिद्धान्त, सीमा गेस्टाल्ट अन्तर्दृष्टि सिद्धान्त र डीमा प्रभावको नियम। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, गेस्टाल्ट अन्तर्दृष्टि सिद्धान्त। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, उत्प्रेरणाको दृष्टिले गोल ओरिएन्टेसन सिद्धान्तले के जोड दिन्छ? एमा रहेको छ पुरस्कारको मात्रा, बीमा रहेको छ दण्डको प्रयोग, सीमा रहेको छ सिकाइ लक्ष्य भर्सेस प्रदर्शन लक्ष्य र डीमा रहेको छ जैविक आवश्यकताहरू। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ लक्ष्य भर्सेस प्रदर्शन लक्ष्य। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 32मा रहेको छ, एक विद्यार्थी केवल अरूलाई जित्नका लागि अध्ययन गर्छ तर विषयवस्तु बुझ्न रुचि देखाउँदैन। यो कुन लक्ष्य अभिमुखीकरण हो? यो कुन लक्ष्यसँग सम्बन्धित छ? एमा रहेको छ अप्सन एमा मास्टरी गोल, अप्सन बीमा रहेको छ पर्फर्मेन्स गोल, अप्सन सीमा रहेको छ इन्ट्रिन्सिक गोल र अप्सन डीमा रहेको छ सेल्फ एक्चुअलाइजेसन गोल। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पर्फर्मेन्स गोल। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 33मा रहेको छ, सिकाइमा पृष्ठपोषणको मुख्य भूमिका के हो? एमा दिएको छ अनुशासन कायम राख्नु, बीमा दिएको छ त्रुटि सुधार र सुदृढीकरण गर्नु, सीमा दिएको छ पाठ्यक्रम पुरा गर्नु र डीमा परीक्षा लिनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, त्रुटि सुधार र सुदृढीकरण गर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34मा रहेको छ, एक शिक्षकले कठिन कार्यलाई साना चरणहरूमा विभाजन गरी सिकाउँछ। यसले कुन सिद्धान्तलाई समर्थन गर्छ? एमा रहेको छ शास्त्रीय सिद्धान्त, त्यसैगरी बीमा रहेको छ शास्त्रीय सिकाइ सिद्धान्त एमा, त्यसैगरी बीमा रहेको छ सुदृढीकरण तालिका, सीमा रहेको छ आकृति र डीमा रहेको छ अन्तर्दृष्टि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, आकृति। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 35मा रहेको छ, सिकाइको संज्ञानात्मक दृष्टिकोणले कुन कुरालाई अस्वीकार गर्छ? एमा रहेको छ मानसिक प्रक्रिया महत्त्वपूर्ण हुन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ सिकाइ केवल बाह्य व्यवहारमा सीमित हुन्छ। अप्सन सीमा रहेको छ अर्थपूर्ण सिकाइ आवश्यक हुन्छ र डीमा रहेको छ समस्या समाधान महत्त्वपूर्ण हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइ केवल बाह्य व्यवहारमा सीमित हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 36मा रहेको छ, एक विद्यालयमा दण्डात्मक नीति कडा बनाइयो। सुरुमा अनुशासन बढ्यो तर दीर्घकालमा विद्यार्थीमा विद्रोह बढ्यो। यसले के सङ्केत गर्छ? एमा दण्ड सधैँ प्रभावकारी हुन्छ। अप्सन बीमा रहेको छ नकारात्मक सुदृढीकरण दीर्घकालीन समाधान हो। अप्सन सीमा रहेको छ बाह्य नियन्त्रणले आन्तरिक उत्प्रेरणा घटाउन सक्छ। त्यसै गरी अप्सन डीमा रहेको छ आत्मसाक्षात्कार बढ्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, बाह्य नियन्त्रणले आन्तरिक उत्प्रेरणा घटाउन सक्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 37मा रहेको छ, मास्लोको आवश्यकता सिद्धान्त अनुसार शारीरिक आवश्यकता पुरा नभएमा के हुन्छ? एमा रहेको छ आत्मसाक्षात्कार सजिलै हुन्छ। बीमा रहेको छ उच्च स्तरीय सिकाइ प्रभावित हुन्छ। सीमा रहेको छ सम्मान आवश्यकता बढ्छ र र डीमा रहेको छ आत्मप्रभावकारिता बढ्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, उच्च स्तरीय सिकाइ प्रभावित हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई आफ्नै अनुभवसँग पाठ जोड्न लगाउँछ। यसले सिकाइको कुन स्वरूपलाई बल दिन्छ? एमा रहेको छ यान्त्रिक सिकाइलाई, बीमा रहेको छ रटान सिकाइलाई, त्यसै गरी अप्सन सीमा रहेको छ अर्थपूर्ण सिकाइलाई र अप्सन डीमा रहेको छ अनुकरण सिकाइलाई। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, अर्थपूर्ण सिकाइलाई। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, ओभर जस्टिफिकेसन इफेक्ट कुन अवस्थासँग सम्बन्धित छ? अप्सन एमा रहेको छ आन्तरिक उत्प्रेरणा बढ्नु, अप्सन बीमा रहेको छ बाह्य पुरस्कारले आन्तरिक रुचि घट्नु, सीमा रहेको छ आत्मसाक्षात्कार बढ्नु र डीमा रहेको छ जैविक प्रेरणा बढ्नु। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, बाह्य पुरस्कारले आन्तरिक रुचि घट्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, एक विद्यार्थीले कक्षामा सक्रियता देखाउँछ तर परीक्षा नजिकिँदा मात्र पढ्छ। यो कुन प्रकारको उत्प्रेरणाको मिश्रण हो? एमा रहेको छ केवल आन्तरिक हो, बीमा रहेको छ केवल बाह्य हो, सीमा रहेको छ आन्तरिक र बाह्य दुवै हो र डीमा रहेको छ जैविक मात्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, आन्तरिक र बाह्य दुवै हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 41 मा रहेको छ, सिकाइलाई सामाजिक प्रक्रिया मानेर व्याख्या गर्ने सिद्धान्त कुन हो? एमा रहेको छ व्यवहारवादी हो, अप्सन बीमा रहेको छ सिकाइ सामाजिक सिकाइ सिद्धान्त हो, सीमा रहेको छ गेस्टाल्ट सिद्धान्त हो र डीमा रहेको छ मनोविश्लेषण हो। यो चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामाजिक सिकाइ सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 42 मा रहेको छ, एक विद्यार्थीले शिक्षकको व्यवहार अनुकरण गरी शिष्टाचार सिक्छ। यो कुन सिद्धान्त हो? एमा शास्त्रीय सिकाइ सिद्धान्त हो, त्यसै गरी बीमा प्रभावको नियम हो, सीमा सामाजिक सिकाइ हो र डीमा आकृति हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सामाजिक सिकाइ हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, यदि शिक्षकले अत्याधिक प्रतिस्पर्धा गराएमा के सम्भावित जोखिम हुन्छ? अप्सन एमा रहेको छ सबैमा समान उत्प्रेरणा बढ्छ, अप्सन बीमा रहेको छ केहीमा हीनताबोध बढ्न सक्छ, सीमा रहेको छ आत्मसाक्षात्कार सुनिश्चित हुन्छ र डीमा रहेको छ सिकाइ स्वतः स्थायी हुन्छ।
यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, केहीमा हीनता बोध बढ्न सक्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, एक विद्यार्थीले असफलतापछि प्रयास बढाउँछ किनकि ऊ विश्वास गर्छ कि मेहनतले सुधार हुन्छ। यो कुन अवधारणासँग सम्बन्धित छ? एमा स्थिर मानसिकतासँग, बीमा विकास मानसिकतासँग, सीमा असहायतासँग, अधिक असहायतासँग र डीमा बाह्य नियन्त्रणसँग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, विकास मानसिकतासँग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 45 मा रहेको छ, सिकाइमा ट्रान्सफर अफ लर्निङ प्रभावकारी हुन के आवश्यक छ? एमा रहेको छ केवल रटान, बीमा रहेको छ समानता र सम्बन्ध, सीमा रहेको छ दण्ड र डीमा रहेको छ प्रतियोगिता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समानता र सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 46 मा रहेको छ, एक शिक्षकले विषयवस्तुलाई जीवनसँग जोडेर सिकाउँदा विद्यार्थीको दीर्घकालीन स्मृति बलियो हुन्छ। यसले के सङ्केत गर्छ? एमा रहेको छ सतही सिकाइ, बीमा रहेको छ अर्थपूर्ण र सन्दर्भगत सिकाइ, सीमा रहेको छ नकारात्मक सुदृढीकरण र डीमा रहेको छ जैविक परिपक्वता। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, अर्थपूर्ण र सन्दर्भगत सिकाइ। त्यसले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 47 मा रहेको छ, उत्प्रेरणाको आत्मनिर्णय सिद्धान्तले कुन तत्त्वमा जोड दिन्छ? एमा दण्ड, बीमा पुरस्कार, सीमा स्वायत्तता, दक्षता र सम्बन्ध, डीमा प्रतिस्पर्धा। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, स्वायत्तता, दक्षता र सम्बन्ध। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 48 मा रहेको छ, विद्यालयमा विद्यार्थीलाई निर्णय प्रक्रियामा सहभागी गराउँदा उनीहरूको जिम्मेवारी बोध बढ्यो। यो कुन तत्त्वसँग सम्बन्धित छ? एमा बाह्य नियन्त्रणसँग, बीमा स्वायत्ततासँग, सीमा दण्डसँग र डीमा जैविक प्रेरणासँग। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, स्वायत्तता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 49 मा रहेको छ, सिकाइको स्वरूपलाई गतिशील र निरन्तर प्रक्रिया भन्नुको कारण के हो? एमा रहेको छ परीक्षा प्रणाली, बीमा रहेको छ जैविक परिवर्तन, सीमा रहेको छ अनुभव र अन्तर्क्रियाबाट निरन्तर परिवर्तन र डीमा रहेको छ पाठ्यक्रम। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ अनुभव र अन्तर्क्रियाबाट निरन्तर परिवर्तन। सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 50 मा रहेको छ, एक कक्षामा शिक्षकले सुरुमा पुरस्कार प्रणाली प्रयोग गरे, पछि विद्यार्थीलाई आत्ममूल्याङ्कन र लक्ष्य निर्धारणमा संलग्न गराए।
अन्ततः विद्यार्थी बिना पुरस्कार पनि सक्रिय भए। यस अवस्थाले कुन निष्कर्ष दिन्छ? एमा बाह्य उत्प्रेरणा मात्र पर्याप्त हुन्छ, बीमा आन्तरिक उत्प्रेरणा विकास गर्न रणनीति परिवर्तन आवश्यक हुन्छ, सीमा दण्ड नै प्रभावकारी हुन्छ र डीमा दिएको छ प्रतिस्पर्धा अनिवार्य हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, आन्तरिक उत्प्रेरणा विकास गर्न रणनीति परिवर्तन आवश्यक हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। 51 नम्बर रहेको छ, एक शिक्षकले कक्षामा गृहकार्य समयमै बुझाउने विद्यार्थीलाई हरेक पटक प्रशंसा गर्छन्। केही समयपछि प्रशंसा बन्द गरिएपछि विद्यार्थीको व्यवहार क्रमशः घट्न थाल्यो। यस अवस्थालाई व्यवहारवादी दृष्टिकोणले कसरी व्याख्या गर्न सकिन्छ? यसको अप्सन एमा रहेको छ सामान्यीकरण भनेको जेनरलाइजेसन, त्यसै गरी बीमा रहेको छ लोप, सीमा रहेको छ विभेद र डीमा रहेको छ दण्ड। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ लोप, बी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 52 मा रहेको छ, कक्षा 8 का एक विद्यार्थी परीक्षा समयमा अनुशासित भएर बस्न सिकेको छ। शिक्षकले पहिले हरेक सही व्यवहारमा प्रशंसा गर्थे, तर पछि कहिलेकाहीँ मात्र प्रशंसा गर्न थाले। यसको परिणामस्वरूप विद्यार्थीको व्यवहार अझ स्थायी भयो। यो कुन प्रकारको पुनर्बल तालिका हो? यसका चारवटा रहेका छन्। एमा रहेको छ निरन्तर पुनर्बल, बीमा रहेको छ स्थिर अन्तराल तालिका, सीमा रहेको छ चल अनुपात तालिका र डीमा रहेको छ आंशिक पुनर्बल। यहाँ चारवटा प्रश्न दिएको, चारवटा अप्सन दिएको छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, आंशिक पुनर्बल, पार्सियल रिइन्फोर्समेन्ट। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 53 मा रहेको छ, एक विद्यार्थी कक्षामा बारम्बार अनावश्यक बोल्छ। शिक्षकले उसलाई चुप लागेपछि मात्र अतिरिक्त खेल खेल्न समय दिन थाले। केही हप्तापछि अनावश्यक बोल्ने व्यवहार घट्यो। यहाँ कुन प्रकारको पुनर्बल प्रयोग भएको छ? एमा रहेको छ सकारात्मक पुनर्बल, बीमा रहेको छ नकारात्मक पुनर्बल, सीमा रहेको छ सकारात्मक दण्ड, डीमा रहेको छ नकारात्मक दण्ड। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, नकारात्मक पुनर्बल। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। नम्बर 54 मा रहेको छ, स्किनरका अनुसार पुनर्बल र दण्ड बीचको मुख्य अन्तर कुन हो? एमा रहेको छ पुनर्बलले व्यवहार घटाउँछ, दण्डले बढाउँछ। बीमा रहेको छ पुनर्बलले व्यवहार स्थायी बनाउँछ, दण्डले अस्थायी। सीमा रहेको छ पुनर्बलले व्यवहारको आवृत्ति बढाउँछ, दण्डले घटाउँछ। दण्ड सधैँ प्रभावकारी हुन्छ, पुनर्बल हुँदैन, डीमा रहेको छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, पुनर्बलले व्यवहारको आवृत्ति बढाउँछ, दण्डले घटाउँछ।
त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 55 रहेको छ, यदि शिक्षकले हरेक 10 मिनटपछि अनुशासित विद्यार्थीलाई अङ्क दिन्छन् भने यो कुन तालिका हो? एमा रहेको छ फिक्स्ड रेसियो हो, बीमा रहेको छ भेरिएबल रेसियो हो, सीमा रहेको छ फिक्स्ड इन्टरभल हो र डीमा रहेको छ भेरिएबल इन्टरभल। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही उत्तर रहेको छ सी, फिक्स्ड इन्टरभल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 56 रहेको छ, निम्नमध्ये कुन अवस्था सेपिङको उत्कृष्ट उदाहरण हो? एमा गलत उत्तरमा दण्ड दिनु, त्यसै गरी अप्सन बीमा अन्तिम व्यवहार देखाएपछि मात्र पुरस्कार दिनु, अप्सन सीमा रहेको छ लक्ष्य व्यवहारतर्फ साना साना उपलब्धिमा पुनर्बल दिनु, डीमा रहेको छ हरेक व्यवहारमा प्रशंसा गर्नु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, लक्ष्य व्यवहारतर्फ साना साना उपलब्धिमा पुनर्बल दिनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 57 रहेको छ, एक विद्यालयमा विद्यार्थी ढिला आउँदा जरिवाना तिर्नुपर्छ, तर समयमै आएमा कुनै विशेष प्रोत्साहन दिइँदैन। केही समयपछि ढिला आउने सङ्ख्या घट्यो, तर समयमै आउनेको आन्तरिक प्रेरणा कमजोर भयो। यो कुन मनोवैज्ञानिक सिद्धान्तसँग सम्बन्धित छ? एमा रहेको छ पुनर्बलको सिद्धान्त, बीमा रहेको छ ओभर जस्टिफिकेसन इफेक्ट, सीमा रहेको छ दण्डको सीमित प्रभाव र डीमा रहेको छ आन्तरिक प्रेरणाको ह्रास। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, आन्तरिक प्रेरणाको ह्रास। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 58 रहेको छ, यदि कुनै व्यवहारलाई अनियमित रूपमा पुनर्बल दिइन्छ र त्यसले उच्च दरमा व्यवहार कायम राख्छ भने त्यो कुन तालिका हो? एमा रहेको छ फिक्स्ड रेसियो, बीमा रहेको छ भेरिएबल रेसियो, सीमा रहेको छ फिक्स्ड इन्टरभल र डीमा रहेको छ कन्टिन्युअस रिइन्फोर्समेन्ट। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, भेरिएबल रेसियो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 59 रहेको छ, एक विद्यालयमा मोबाइल प्रयोग प्रतिबन्ध छ, तर शिक्षकले मोबाइल नचलाउने विद्यार्थीलाई अतिरिक्त प्रोजेक्ट अङ्क दिन्छन्। केही समयपछि सबै विद्यार्थी मोबाइल नचलाउने भए, तर जब अतिरिक्त अङ्क हटाइयो व्यवहार पुनः पुरानै अवस्थामा फर्कियो। यसले के सङ्केत गर्छ? एमा व्यवहार स्थायी भइसकेको थियो, बीमा पुनर्बल आन्तरिक प्रेरणामा रूपान्तरण भएको थियो, सीमा व्यवहार बाह्य पुनर्बलमा निर्भर थियो र डीमा दण्ड प्रयोग गरिएको थियो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, व्यवहार बाह्य पुनर्बलमा निर्भर थियो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।